के के कमी कमजोरी गरे यी सबै कुराहरूलाई बिर्सिएर हाम्रा साथीहरू झलक खड्का, सुजित चौधरी अहिले आएर त्यही क्रमलाई जोड्दै जोड्दै जोडिँदै त्यहाँको छैन र यिनै कुराहरू राख्दै त्यसै गरेर अहिले भर्खरै हाम्रो उसमा पत्रकार संयुक्त रूपमा जो यस प्रेस विज्ञप्ति 2075-1-25 हामीलाई पार्टीबाट कारवाही गरेको भनी 2000 कुमार पोखरेललाई हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाली काङ्ग्रेसको जिल्ला कुनै व्यक्तिको हट र गुण्डागर्दी शैलीबाट कारबाहीको नाममा गरिएको नाटक सायदै हाम्रा लागि सहज हुन सक्दैन। तसर्थ जिम्मेवार पार्टी पङ्क्तिले यस विषयमा समयमै न्यायिक निर्णय दिन सक्नुपर्छ। तसर्थ पार्टी अनुशासन विपरीत कार्य गर्दै हिँड्ने पार्टीका इनरुवा नगर सभापतिलाई अविलम्ब कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्दछौँ।
इनरुवा नगरपालिकामा विगतको 6-7 महिनादेखिको धाराको टुटीबाट पानी नचुङ्दै गर्दा राजनीतिको तपाईलाई चाहिँ भेल भएको बढी महसुस भएको छ। मलाई जल कसैले पाएको छैन, तर जलका लागि भएको यो द्वन्द्व हामी कसैको हितमा पनि छैन। विगत 25 वर्षदेखिको सँगै राजनीति गरेर अघि हिँडिरहेका साथीहरू आज कारबाहीको दायरामा पर्नु भएको छ र त्यो कारबाहीको दायरामा पर्ने उहाँहरू कारबाहीको दायराको भागी हो वा होइन, उहाँहरूलाई कारबाही गर्न सक्ने अख्तियारी र हैसियत थियो वा थिएन भन्ने विषयमा पार्टीको कुनै पनि फोरममा चर्चा परिचर्चाका कुराहरू भएका छैनन्। यद्यपि जुन बेलामा तपाईलाई यो कारबाहीको सिलसिला अगाडि बढ्यो त्यो बेलामा के कति कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको विधानले टेक्न सक्ने ठाउँ दिएको थियो कि थिएन भन्ने कुराहरूको खोजी चियो र चर्चा आजसम्म भएको छैन। नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको पदाधिकारीलाई नगरले नै कारबाही गरिदियो भन्ने किसिमका कुराहरू आइरहेका छन्। यो विधान सम्बन्ध अत्यन्त गलत छ। यो कुरोको म घोर भर्त्सना पनि गर्न चाहन्छु।
सामाजिक गठबन्धनको नाराका साथ हामी खानेपानी निर्वाचनमा घुम्यौँ र हामीले निर्वाचनमा साथ सहयोग सम्पूर्ण एउटा शुभेच्छाले हामीले निर्वाचन जित्यौँ र त्यो निर्वाचनमा मेरा भनिएका उम्मेदवारहरू हारेपछि हाम्रो नगर सभापतिले एकदमै गलत ढङ्गले जुन कारबाहीको प्रक्रिया अगाडि बढाइयो भन्ने कुरा गर्नुभएको छ, त्यो बिल्कुलै त्यो गलत छ।
उहाँले जुन दम्भ प्रदर्शन गरेर हठात कारबाही जस्ता कुराहरू अगाडि ल्याउनुभयो, यो हाम्रो लागि दुःखको कुरा हो। पार्टी हित विपरीत र भोलि नेपाली काङ्ग्रेसको राजनीतिलाई झन् धरापमा पार्ने ढङ्गको काम उहाँबाट भइरहेको छ र यस्ता खालका गतिविधिहरू आइन्दा सम्बन्धित निकायबाट नहोस्।